सबैजनालाई नमस्ते। आज यस बुद्ध जयन्तीको पावन अवसरमा तपाईँहरू जति पनि यहाँ उपस्थित भइदिनु भएको छ, सबैलाई धन्यवाद। र मैले आज एउटा बहुत चर्चित बुद्ध भजन, सायद यो बुद्ध भजन नसुन्ने नगाउने हाम्रो समाजमा कोही पनि हुनुहुन्न र यसको सर्जक पनि हाम्रै पिट्सबर्गमै हुनुहुन्छ। यो एकदम लोकप्रिय बुद्ध भजन हो, तपाईँले सुनिरहनु भएको, हे बुद्ध तिम्रो नाम जपी जपी बस्दछु भन्ने। हाम्रो दिलबहादुर गुरुङ उहाँ यहाँ हुनुहुन्थ्यो। दिले दाजु, यो भजन हामी सबैले सुनेर आइरहेको हो, तर यसको सर्जक को हो भन्ने कुरा सायद हामीलाई थाहा छैन होला। अलिक सानो बनाइदिनु भाइ। यो भजनको सर्जक हुनुहुन्छ हाम्रो दिलबहादुर गुरुङ। सबैले उहाँलाई तालीले स्वागत गरिदिनुहोस्, किनकि यो भजन एकदम लोकप्रिय भजन हो। हामी प्रायः यो जसको घरमा पनि जहिले पनि बुद्ध जयन्तीमा यो भजन हामीले गाएकै हुन्छौँ। यहाँ मात्रै नभएर मलाई लाग्छ प्रायः जति पनि युएसमा बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले यो भजन जहिले गाउनुहुन्छ होइन। र एउटा दाजुलाई खादा लामो।
त्यो भक्स लेखेको केबल छ नि काका, च्यानल 3 लेखेको चाहिँ।
हेलो। र यो भजनलाई रेकर्ड पनि गरिसकिएको छ। हाम्रै भुटनिस कलाकार दुईजना कलाकारले रेकर्ड गरिसक्नु भएको। कुमार गुरुङ पहिलो उहाँले उहाँको भोकलमा रेकर्ड गर्नुभएको थियो र दोस्रो पटक जुन मोडर्न म्युजिक लगाएर डिबी तामाङ नेब्रास्का, दुवैजना नेब्रास्कामा हुनुहुन्छ, उहाँहरूले रेकर्ड गरेर गाइसक्नु भएको भजन हो यो। दिलबहादुर दाजुलाई यो अति नै उत्कृष्ट भजन हामीलाई दिनुभएकोमा स्वागतको लागि यहाँ खदा अर्पण गरिँदैछ। धन्यवाद हाम्रो दिलबहादुर गुरुङ दाजु। ल अब भजन सुरु गरौँ है। यसको अलिकति उयो प्लेन आए जस्तो भयो है भोइस। हेलो, ठिक छ? होइन, पर्दैन पर्दैन, अलिकति साउन्ड बढाइदिनुहोस्। ल सबैजनाले गाउनुहोस् है। हे बुद्ध तिम्रो नाम जपी जपी बस्दछौँ। हे बुद्ध तिम्रो नाम जपी जपी बस्दछौँ। तिम्रो उपदेश बुझ्न नसक्दा, मानिसहरू पापमा डुबे। हे बुद्ध तिम्रो नाम जपी जपी बस्दछौँ। सबैजनाले गाउनुहोस् न, सबैलाई आउँछ होइन यो भजन, सबैले सुन्नुभएको हो, सबैले गाउनुहोस्, म सँगसँगै गाउनुहोस्। सत्यको खोजी